ल हाम्रो चाहिँ मार्फा गाउँदेखि चाहिँ 7:30 बजे हाम्रो यात्रा सुरु भयो मुक्तिनाथको लागि। हाम्रो यात्रा तय गरियो यसरी।
यो ब्ल्याङ्केटभित्र के हो यस्तो गुप्त चुप्त भन्ने केही थाहा छैन। अब लभ परिहाल त गर्ने हो नि, हामी लभ नपरिहाल त के हो र, हेर्ने बस्ने पानी छाम्ने त्यही त हो। जाने चौकी गाईको दुध खाने घर फर्किने, हाम्रो त त्यही त छ नि, के हो त।
अनि गाइज हामी चाहिँ मुस्ताङमा आइसकेका छौँ है सबैजना है। मुस्ताङमा आइसकेका छौँ हामी चाहिँ मुक्तिनाथमा।
मुक्तिनाथ।
कस्तो छ अनुभव, के छ?
एकदम, तर जाडो भएको छ, दुई तिनवटा जाकेट लगाएर पनि।
के के खाइयो, यस्तै हो जिन्दगीमा।
कस्तो भएछ चिसो कतिको छ हजुर यति?
चिसो त दुईटा जाकेट लगाएर
पुरै नगरौँ, नआउनु होला तपाईँहरू, भेस्ट लगाएर नआउनु होला, ज्याकेट लगाएर
आउनु होला होइन। यहाँ चाहिँ
अब मन्दिर जानु पर्यो।
मन्दिर गएर एकदम नुहाइन्छ होइन, मन्दिरमा गएर मन्दिरमा गएर नुहाइन्छ हामी।
एकदम नुहाइने हो। 108 108 धारामा नुहाएर हिमाल चढ्न नि
108 धारामा नुहाइन्छ होइन। पानीको पोखरीमा पनि पसिन्छ होइन।
अलिक पैसा निकाल्छ त्यहाँबाट।
पैसा भेटायो भने चाहिँ एकदम राख्नु पर्दैन हामीले।
दिएको त पैसा
पैसा त्यहाँ त भेटिन्छ अरे, पैसा भेटिन्छ अरे।
पोखरीमा के?
पोखरीमा के पैसा भेटिन्छ अरे? भेटाउनु पर्छ पैसा गाडी, हामी पैसा टन्न भेटाउने अब पोखरीमा मजाले एकदम। घोडाहरू यत्रो छन् है, घोडामा हिँड्नुपर्छ आज है गाइस है, एकदम है। 400 रुपियाँ लाग्छ अरे गाइस, 400 रुपियाँ। खै कहाँ छ त मन्दिर?
मन्दिर त मान्छे रे के? मान्छे मन्दिर।
यता मलाई देखाउ त।
हाम्रो चाहिँ सागर यता छ नि फाइनली। भन्नु के यहाँ कस्तो
घाँटी सुकिसक्यो मेरो। कराएर।
त्यही पनि नुहाउने मुडमा छ कि नै के छ?
अब नुहाउँदैन म यहाँ।
नुहाउँदैन, नुहाउँदैन।
होइन होइन दाइ।
होइन त होइन, हामी यत्तिकै हिँडिहाल्छौँ। हामी चाहिँ हिँडेरै पुग्ने हो अहिले हामी चाहिँ। एकदम सल्यानी युवा जेन्जी, सल्यानी युवा जेन्जी एकदम रोमान्टिक है एकदम।
जाडो छ अचम्म।
बालुवानको मन्दिर
जाडो जागिर लिएर आउनुपर्छ, आउन चाहनुभयो भने चाहिँ।
तपाईँ आउनु चाहनुहुन्छ भने एकदम सेफ्टीको साथ
नक्कल पारेर भेट्नमा आउनु भने तपाईँ जानुभयो।
जानुभयो तपाईँहरू चाहिँ। भनिदिनु पऱ्यो सल्यानी के अरे, यो सल्यानको भाषामा के भनिदिनु पऱ्यो?
हामी आइएम, अब आइएम हामी मुस्ताङ होइन, मुस्ताङ आइयो।
मन्दिरमा पनि लगभग आइपुग्नु लाग्यो होइन।
कुरो त्यही हो, मायाले बुझ आफै होइन, तरपट्ट होइन, यस्तो हो कुरो। के हो भने चाहिँ मुस्ताङ धाइन्छ, मुस्ताङमा लेक लगायो भने जेजो हुन्छ के?
जेजो हुन्छ।
हामी सल्यानलाई त नलाग्नु पर्ने हो होइन, बगालो होइन, गोरो भइन आउने हो मुस्ताङ।
एकदम। ए क्यामेराहरू है गाइस। मार्फाको गाउँ पनि एकदम मजाको गाउँ रहेछ गाइस है। मार्फादेखि लगेर हामी चाहिँ अहिले मुक्तिनाथ होइन, यो मुक्तिनाथमा यहाँको एउटा चाहिँ चिनो लग्नुपर्छ कि यहाँको मुस्ताङको मुक्तिनाथको चिनो लग्नुपर्छ हामीले। लग्ने कि नै? गङ्गी
हजुर,
यहाँको एउटा के लग्ने कि चिनो लग्ने कि नै?
ल यहाँको चाहिँ लग्ने।
ए लगेको कुरा दिने हो कि आफै राख्ने कुरा सजाउने हो?
अब त्यो त हजुर, त्यो त यसमा भन्न मिल्दैन।
मिल्दैन है। हजुर, दिन पनि सकिन्छ नदिन पनि सकिन्छ। के छ यहाँको चिनो के लग्ने विचार छ?
कतै बाबु यो चिनो लग्ने मायाको कोसेली तिम्रो गएर आउँछु म बसेर।
देखाइदिनु तपाईँ।
यहाँको
पाउडर घसेर हिउँ खेलेर हामी जानुपर्छ सल्यानीबाट बसेर।
2 दिन लाग्यो यहाँ आउन नि।
सल्यानी छिटो आयो मुस्ताङको मुक्तिनाथ घुम्नलाई। यस्तै छ हजुर, बगालो नगर होइन।
गाइसहरू
रमाइलो 10,000को च्याङ्रो यस्तै छ।
खरिने कहाँ छन् त?
अगाडि
गाई चाहिँ खरिनेहरू पनि यहाँ थुप्रै छन् है, खरिनेहरू देखिरहने।
यस्तो रोगै म त्यो जान्छु।
बोल्छौ बोल्छौ खरिने?
बोल्दैन त अहिले इङ्ग्लिसमा चपर चपर गऱ्यो भने।
खरियानलाई यसले उठाउँछ नि त भरे।
नेपालीमा
खरियानलाई उठाउनु पऱ्यो अरे के?
खैरेनी लग्ने हो सल्ली बजार हाम्रो सल्यानको ठाउँमा।
कस्तो राम्रो मान्छे खैरेनीले हाम्रो गाउँमा। पर्याउँछ हिँड्ने बेला अन्ठा सन्ठा, अझ हिँड्नु पर्ने हो रे 1-1.5 घन्टा।
वाह वाह भन न केटा यार। वाह वाह भन न केटा यार।
वाह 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 वाह।
ल जाओस् त अर्को।
मैले कसैसँग नगरी बस्ती।
अनि तिमी यता आउनु।
केटी आई हस्ती हस्ती पगली दीवानी बना के ले गई मुझे। तुझे प्यार दिखाऊंगा, घोड़ी में बैठ कर ले जाऊंगा, मुक्तिनाथ दर्शन करवाऊंगा, 100 धारों में चोपलाऊंगा।
गोडा गोडा गोडा। वाह वाह भन केटा, वाह भन।
आउँछ मिठो टुक्का, हामी भएको पैसा बिनाको बुक्का। कुरमुरे चिप्स र चाउचाउ बिक्री गर्दै हिँडेका छौँ बजार, नखाउ कान्छी भाउ।
यहाँ चाहिँ हाम्रो चाउचाउ छ है, चाउचाउ छ है, चाउचाउ छ हामी चाहिँ यहाँ है पुरा।
पुरा खाने केटीले मुटुमै दियो ठक्कर, हामी आएको मुक्तिनाथ भर्खर। चल्दैन तिम्रो मेरो चक्कर, यस्तै छ कान्छी हाम्रो लक्कर।
तिमीलाई पाउने रहेछ
हाम्रो भलग पनि बनाइदेऊ भाइरल भर्खर।
न्यू भलग भर्खर सुरु भएको छ, मुस्ताङदेखि सुरु भयो हाम्रो भलग चाहिँ।
मुस्ताङदेखि सुरु भएको भलग केटा एकदमै अलग।
पुग्न पऱ्यो
सब पछि रहे।
मुस्ताङदेखि सुरु भएको विश्वमा यो भलग पुगोस् भन्नु न।
रातो रातो देखाउँछ आइफोनले चित्र, कति छ देखाइदेऊ मन खोली भित्र।
तर चिसोले क्या सिरिक सिरिक पार्न लाग्यो त तलतिर त। ओहो
एकरी बनाएको छ चिसोले त।
सिरिङ सिरिङ बनाउँछ जिउ, नखाऊ कान्छी त्यो कलिलो उमेरमा त्यस्तो काँचो आलु बिउ।
ओहो मच्चिरहेको त पुरै यार।
घोडा मच्चिँदै आइरहेको।
घोडा यस्तोमा आएर है गाई चाहिँ। घोडाहरू यसरी आएर।
आजकलको केटीहरूको हुन्न त्यस्तो भर, केटी देख्दाखेरि ओरैबाट लाग्छ मलाई डर।
ल कहाँदेखि अरे हजुरहरू, कहाँदेखि अरे? प्युठानदेखि है? ए ल ठिक छ। कतिखेर आइपुग्नु भयो यहाँ? हिजो राति आइपुग्नु भयो? ल ठिक छ। कस्तो लाग्यो यहाँ? राम्रो छ। ल ठिक छ है। उहाँहरू अझै प्युठानदेखि चाहिँ घुम्न आउनु भएको रहेछ। एकदम प्युठानदेखि लगायत हरेक ठाउँबाट घुम्नलाई आउनु भएको है। मन्दिर जाँदा चाहिँ मुक्तिनाथ मन्दिर यता माथि भने हाम्रो सिन्चल रहेछ है गाइजहरू है।
मैसँग जान्छन् यस्तो स्यास्या स्यास्या भइहाल्छ, बुझन मायाले, किन गर्छौ केही मान्दिनौ दयाले।
ल फोन कसो फोन आयो?
हेलो।
मुक्तिनाथमा आएर कल सुन्ज्यो। यहाँ आइसकेको छ। मुटुले कस्तो गरेर
धकधक गरिरहेको छ मुटु।
धक गर्छ होइन? एकदम फास्ट सास चलिरहेको।
हजुर हजुर।
है ल है गाई चाहिँ कस्तो गाह्रो हुँदैछ है। गाई चाहिँ हामीलाई चाहिँ मन्दिर कतिवटा देखाउनु देखाउनु जस्तो भइरहेको गाई चाहिँ होइन। हामी चाहिँ ती 108 धारा पोखरी त्यसमा एकदम छ भने यहाँको कपडाहरू फेर्दैको देखेको छ हामी चाहिँ यतातिर।
होइन घरतिर तरिकाले हेर्नुपर्छ।
पुग्यो है गाई।
फाल्ने चिज कहाँ फाल्ने हो?
नुहाउने नुहाउने गाई। हाम्रो राजा नुहाउने भनेर एकदम कस्तो आफ्नो सकिन्छ होला।
ओ मन चञ्चले मेरो पारा त्यस्तै छ, तिमीलाई जस्तो देखा थिएँ तिम्रो जोबान त्यस्तै छ।
यहाँ।
शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरी मायालाई